नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल भदौ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, अत्यन्तै दार्शनिक राशि, दूरदर्शीवाला राशि, तार्किक बुद्धिवाला राशि र निरन्तर सक्रिय बुद्धिवाला राशि, जगतको न्यायाधीश, जगतको तराजु भनेर जसलाई भनिन्छ, जुन तुला भनेर कालपुरुषको यानि कि समय चक्रको सातौं राशि, अत्यन्तै न्यायाधीश राशि तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, हजुरहरूलाई विशेष किसिमको आज जानकारी गराउन गइरहेको छु। मात्र 10 देखि 15 मिनटको भिडियो छ, अत्यन्तै ध्यान दिएर एकाग्र चित्त भएर सुन्नुहोला, किनकि यस्तो कुरा छ कि आज यो भदौ महिनामा कहिले नघटेका घटनाहरू, यस्ता यस्ता विशेष किसिमका कुराहरू तपाईँले देख्न सुन्न पाउनुहुनेछ यो भिडियो मार्फत। भदौ 15 गतेबाट मङ्गल देवता मिथुन राशिमा प्रवेश गर्नेछन्, 17 गतेबाट बुध देवता सिंह राशिमा प्रवेश गर्नेछन् भने त्यस्तै गरेर भदौ 9 गतेबाट शुक्र देवताले पनि कन्या राशिमा यानि कि नीच राशिमा प्रवेश गर्नेछन्। तपाईँको आज जुन राशिफल भनेर म प्रस्तुत गरिरहेको छु, यो भनेको चन्द्रमानको आधारमा, चन्द्रकुण्डलीको आधारमा तपाईँको फलादेश गरिन्छ। तात्कालिक आकाश मण्डलमा, ग्रह मण्डलमा, यो सौर मण्डलमा के कस्तो प्रभाव ग्रहले युति योगहरू बनाइरहेका छन्, कहाँ कहाँ कुन कुन ग्रहको दृष्टि आपसमा युति टकराव के कस्तो भइरहेको छ, कति किसिमका राजयोगहरू बनेका छन्, कस्ता कस्ता किसिमका दुर्भाग्य योगहरू बनेका छन् र यस्तो अवस्थामा तपाईँलाई कुन कुन किसिमको प्रभाव पर्नेवाला छ, के के कुरामा तपाईँलाई फाइदा हुनेवाला छ, यी सम्पूर्ण कुराको विशेष जानकारी आजको भिडियोमा रहनेछ। अवश्य पनि पुरा भिडियो सुन्नुहोला, कतै पनि नकाटिकन सुन्नुभयो भने पुरा भिडियो तपाईँले तत्त्व बुझ्न पाउनुहुनेछ। त ढिला नगरिकन भन्नुपर्दाखेरि विशेष गरेर यदि तपाईँको शुद्ध नाम राशि नक्षत्र अनुसार तपाईँको तुला राशि बन्छ भने अवश्य पनि 60 देखि 90% तपाईँलाई यो राशिफल पुग्न पनि सक्छ, अत्यन्तै हितकारी हुन सक्छ। र विशेष गरेर तपाईँको राशि लग्नबाट 12औं स्थानमा शुक्र देवता र केतु देवताको विराजमान रहनेछन्। यस्तो किसिमको युति बनेको छ। हुन त एक प्रकारले ध्वज योग पनि बनेको छ। मोक्ष स्थानमा ध्वज योग बन्नु अत्यन्तै राम्रो योग बनेको छ। ध्वज पताका तपाईँको चारैतिर फैलिनेछ। विशेष गरेर वैदेशिक सफलताको योग यहाँ तपाईँलाई बनेको छ, किनकि लग्नको मालिक शुक्र देवता स्वयं उठेर विदेश स्थानमा जानुभयो। 12औं स्थानको विदेश यात्रा, जेल नेल, विदेश सेटल योग, सुख सुविधा साधन सम्पन्न, भौतिक सुख सुविधा। हुन त शुक्र स्वयं वीर्य हो, स्वयं भौतिकताको कारक हो। तपाईँलाई सुख दुःख प्रेम, उच्च कोटिको महत्त्वाकांक्षी जीवन, राजकीय जीवन, रजोगुणी स्वभाव बनाइदिने, हाइलाइटमा जीवन बनाइदिने यस्तो महान ग्रह शुक्र देवता जब 12औंमा जानुहुन्छ, अलिकति तपाईँको देब्रे आँखामा थोरै समस्या हुनसक्छ, एउटा आँखामा समस्या हुनसक्छ, थोरै चिडचिडे खालको स्वभाव, शङ्कालु स्वभाव, जिद्दी स्वभाव हुनसक्छ। तर त्यो हुँदाहुँदै पनि विशेष खर्चको योग त रहेकै छ, तर खर्च हुँदाहुँदै पनि कमाइको पनि त्यस्तै किसिमको माध्यम योग बनेको छ। र तपाईँले आफूलाई आवश्यक परेका कुराहरू, खर्च गर्न मन लागेका कुराहरू खर्च गर्न सक्नुहुनेछ, निर्धक्क खर्च गर्न सक्ने कमाइ पनि तपाईँलाई भगवानले दिनेछन्। यहाँ शुक्र भनेको स्वयं लक्ष्मीको अत्यन्तै प्रिय भृगुपुत्र हुन् र यसको कृपा तपाईँलाई अवश्य पनि प्राप्त हुनेछ। 12औं स्थानमा शुक्र देवतालाई अत्यन्तै योग्य मानिएको छ। भोग विलासको कारक हुँदाखेरि सुख सुविधा भौतिकको लागि अत्यन्तै भोग योग बन्ने हुँदाखेरि धेरै कुराको सुख सुविधा तपाईँले भोग्न पाउनुहुनेछ। सहज रूपमा तपाईँलाई चाहिने भौतिक सुविधाहरू तपाईँले अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। र कतै पनि तपाईँ यदि विदेशी भाषा पढ्नुभएको छ, विदेशको लागि तपाईँले यदि योजना बनाउनु भएको छ भने ग्यारेन्टीका साथ तपाईँको नाम यो महिनामा निस्कनेछ। कतै कोरियाको भाषा पढ्नुभएको छ, जापानिज भाषा पढ्नुभएको छ, कतै अमेरिका, कुनै पनि देशमा विदेशको लागि तपाईँले अप्लाई गर्नुभएको छ या प्रयास गर्दै हुनुहुन्छ, गर्नेवाला हुनुहुन्छ भने पनि कुनै कुराको पनि चिन्ता नलिकन तपाईँलाई योग बनेको छ, पास योग बनेको छ, यहाँ पास हुनेवाला योग बनेको छ। पञ्चम स्थानमा शनि देवता आफ्नै घरमा रहेर मूल त्रिकोण राशिमा रहेर अत्यन्तै उच्च कोटिको एउटा नोकरी प्राप्त गर्ने, एउटा जागिर प्राप्त गर्ने योग बनेको छ। मन्त्र द्रष्टा बन्न सक्ने, विद्यामा शिक्षामा सफलता मिल्ने हुनसक्छ। केही सामान्य पेटमा समस्या भने अलिकति तपाईँलाई रहन सक्छ, तर त्यो हुँदाहुँदै पनि एउटा पुत्र लाभको योग पनि बनेको छ। अत्यन्तै तपाईँ पिता बन्ने, माता बन्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। या सन्तानको तर्फबाट यदि सन्तान भइसकेका छन् भने पनि सन्तानको तर्फबाट छोराछोरीको तर्फबाट तपाईँलाई कुनै गौरव प्राप्त, कुनै खुसी, केही न केही खबर मिल्न सक्नेछ, खुसीको खबर पनि मिल्न सक्नेछ। उच्च किसिमको उच्चम स्थानमा या उच्च पदस्थ छोराछोरीहरू पुग्न सक्ने, राम्रो ठाउँमा पुग्न सक्ने पनि योग बनेको छ। र साथसाथमा तपाईँको बुद्धिले अत्यन्तै काम गर्नेछ। कम्प्युटरसम्म तपाईँको दिमाग रहनेछ। राजनीति, कुटनीति, तीव्र बुद्धि, चाणक्य नीति जस्तै चतुराईकोवाला तपाईँको बुद्धि दिमाग यति बेला रहनेछ। शत्रु परास्त हुनेछन्। चारैतिरबाट तपाईँको यश फैलिनेछ। शिक्षामा, धनमा, नोकरीमा, मान सम्मानमा हर प्रकारको तपाईँलाई सफलता यहाँ बन्नेछ। आम्दानीको पनि स्थिति अत्यन्तै राम्रो सुदृढ भएर आम्दानीका नयाँ नयाँ मार्गहरू तपाईँलाई प्रशस्त खुल्नेछन्। त्यस्तै गरेर छैटौँ स्थानमा राहु देवता विराजमान भएका छन्। राहुले गर्दा अलिकति यहाँ तपाईँलाई शत्रुहन्त नामक राज्यको पनि बनाएका छन्। हुनसक्छ मामा माउलीको तर्फबाट केही न केही समस्या आइरहन सक्छ, तर त्यो हुँदाहुँदै पनि कहीँ न कहीँ शत्रुनाशको योग बनेको छ। ऋण रोग मुद्दा मामिला झगडाबाट तपाईँलाई पार हुने, ऋण रोग मुक्त हुने, ऋणबाट मुक्त हुने समय आएको छ। कुनै पनि प्रकारको पैसा फँसिएको छ भने त्यो सजिलै उठ्न सक्ने अथवा यो बेलामा आशा मारेको पैसा पनि केही न केही तपाईँलाई आउन सक्छ। एकैचोटि नउठे पनि पटक पटक गरेर तपाईँले बारम्बार प्रयास गरिरहनु भयो भने अवश्य पनि त्यो पैसा पनि तपाईँको उठ्ने नै छ। कतिपय अवस्थामा आफै शत्रु पराजित भएर आफै नम्र भएर तपाईँलाई दिन पनि आउन सक्छ, हात जोड्न आउन सक्छ, उसलाई पश्चाताप हुन सक्छ। तपाईँमाथि गरेका अन्य अत्याचारहरू हिजो तपाईँलाई देखेर हाँस्ने गिज्याउनेहरू आज तपाईँलाई नमस्कार गर्न आउनेछन्। केही न केही यस्तो पोजिसन तपाईँको बन्नेछ। कतै न कतैबाट राहुले पनि अत्यन्तै तीव्र बुद्धिमा अचानक काया पलट गराइदिन सक्ने क्षमता यहाँ राहुको पनि रहन्छ। त्यो पनि बृहस्पतिको घरमा रहेर र षष्ठम स्थानको बृहस्पति अष्टम स्थानमा जाँदै गर्दा हर्ष नामक एउटा विपरीत राज्यको पनि निर्माण भइरहेको छ। मङ्गल देवता र बृहस्पति देवता अष्टममा रहेर आकस्मिक धनलाभ, विशेष गरेर युट्युबबाट, कुनै पर्सनल तपाईँ कुनै पनि इन्सुरेन्सबाट या कुनै विरासतबाट, पुरातत्व विभागबाट या कुनै प्राचीन यस्ता पुराना चिजहरूबाट या रहस्यमय खोज तरिकाले आकस्मिक नसोचेको नजानेको मार्गबाट नचिताउँदो तरिकाबाट त्यस्तो आकस्मिक धनलाभको योग यहाँ विशेष बनेको छ। त्यो पनि बृहस्पति जस्ता महान आध्यात्मिक धन विद्याका कारक ग्रह अष्टममा बस्दै गर्दा अत्यन्तै कुनै बुढा बुजुर्गबाट, मामा माउलीहरूबाट या विशेष गरेर कुनै न कुनै तपाईँका कुल पुर्खाहरूबाट, हजुरबाबाट कसैले विरासतमा तपाईँलाई राखिदिएको त्यस्तो कुनै अचल सम्पत्तिको पनि तपाईँको नाममा कसैले गरेको रहस्य अचानक खुल्न सक्ने या तपाईँका कुनै भेद रहस्यहरू केही न केही गोपनीय कुरा खुल्न सक्ने या त्यस्ता रहस्यमय विद्यामा तपाईँको आकर्षित हुन सक्ने, तन्त्र मन्त्र यन्त्रसित सम्बन्धित, कुनै साधनासित सम्बन्धित, आध्यात्मसित सम्बन्धित विद्यामा तपाईँलाई आकर्षित अकस्मात रुचि जाग्नेछ। त्यस्तामा कुनै कुनै सिद्धि प्राप्त हुन सक्ने या कुनै साधनामा सफलता मिल्न सक्ने या कुनै त्यस्तो एउटा कुनै दिव्य ज्ञान कुनै गुरुद्वारा या कुनै कृपा, ईश्वरीय कृपाद्वारा, आध्यात्मिक इनर्जीद्वारा तपाईँलाई दैवीय प्रकृतिद्वारा पनि तपाईँलाई केही न केही साथ सपोर्ट अवश्य पनि यहाँ मिल्नेछ। र त्यस्तै गरेर बृहस्पति र मङ्गलको संयुक्त दृष्टि तपाईँको 11औं स्थानमा र 7औं स्थान धन स्थानमा र तृतीय स्थानमा पर्ने हुँदाखेरि अत्यन्तै आफूभन्दा माथिका दाइ दिदी फुपूहरूबाट पनि तपाईँलाई विशेष लाभ यहाँ मिल्नेछ। धेरै किसिमबाट आज आर्जनका स्रोतहरू तपाईँलाई धेरै अवसरहरू प्राप्त हुनेछन्। र त्यस्तै गरेर धनस्थानमा बृहस्पति र मङ्गलको दृष्टिले गर्दाखेरि आकस्मिक बाणीमा ओजस्विता, चमकदार एउटा तेज, वाद विवादमा विजयी, अत्यन्तै बोली बिक्ने खालको अवस्था, बोलीद्वारा नालनाता कुटुम्ब आफन्त सबैलाई आफूतिर तान्न सक्ने चुम्बकीय व्यक्तित्व, भाषण बाणीमा त्यस्तो चमकता तपाईँको कुनै साहित्य सृजनशीलतामा या कुनै भाषणमा यस्तो किसिमको हुनसक्छ कि कुनै न कुनै माध्यमबाट तपाईँले कसै न कसैलाई खिच्न आफूतिर सक्नुहुनेछ। र त्यस्तै गरेर ब्याङ्कको ब्यालेन्समा पनि वृद्धि हुनेछ। कुटुम्बको सुख सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। घर परिवारको पनि यति बेला केही न केही राहत तपाईँलाई मिल्न सक्छ। र साथसाथमा केही मनमुटाव भएका अवस्थाहरू छन् भने पनि केही न केही शान्त अवस्थामा उनीहरू रहन सक्छन्। त्यति ठुलो जोर जबरजस्ती तपाईँलाई नगर्न सक्छन्। र राजकीय किसिमको तपाईँलाई कुनै विशेष कुनै अलिकति तपाईँले केही कृपा प्राप्त गर्न सक्नुहुन्छ, कसैको विशेष सपोर्ट तपाईँलाई सहयोग पनि हुनसक्छ। तर बाणीमा भने तपाईँले आफूले पनि कसैलाई मन नदुखाउनु होला, नियन्त्रण गर्नु होला आफ्नो बाणीलाई, किन कतिपय हुनेवाला काम पनि बन्नेवाला काम पनि बाणीकै कारणले गर्दा कतिपय अवस्थामा बिग्रन पनि सक्छन्। त्यस कारणले गर्दाखेरि अत्यन्तै सुमधुर सम्बन्ध बनाएर सबैले तालमेल मिलाएर सर्वे भवन्तु सुखिनको भावना लिएर वसुधैव कुटुम्बकमको भावनालाई लिएर अगाडि बढ्नुभयो भने सबै तपाईँतिर शत्रु पनि तपाईँको आफ्ना भएर जानेछन्। र त्यस्तै गरेर दशम स्थानमा 12औं स्थानको स्वामी र भाग्यस्थानको स्वामी भएर भाग्येश गरेर स्वयं लग्नेशको मित्र भएर तुला लग्नमा अत्यन्तै तपाईँको तुला राशि लग्नमा बुध देवता अत्यन्तै योगकारक बनेका छन् र त्यो पनि दशम कर्म क्षेत्रमा गएर बसेका छन्। शुक्रो नास्ति बुधो नास्ति नास्ति केन्द्र बृहस्पति दशमेङ्गारको नास्ति सजात किम गरिष्यति भनिएको छ। यदि दशम स्थानमा तपाईँको बुध पनि छैन, शुक्र पनि छैन, बृहस्पति पनि छैन, शनि पनि छैन, मङ्गल पनि छैन भने अथवा सूर्य पनि बसेको छैन भने त्यस्तो व्यक्ति जन्मेर के खान्छ के गर्छ भनिएको छ। तर यहाँ तपाईँको अत्यन्तै त्यो योग यहाँ फलित नभएर अर्कै महाराज्यको निर्माण भएको छ। दशममा बुद्ध देवता बसेका छन्, जसको जो कि वाणीको कारक, व्यापार बिजनेसको कारक, गणितको कारक, कुनै पनि सेयर मार्केटको कारक, फाइनेन्ससितको सम्बन्धित कारक, एउटा कानुनविद, यस्तो महान चतुर्य वाक चातुर्यवाला त्यो वाणीको कारक, यस्तो फाइनेन्सको कारक बुध ग्रह दशममा आउँदै गर्दा व्यापार बिजनेसमा उन्नति प्रगति हुनेछ। पिताको सहयोग सपोर्ट तपाईँलाई प्राप्त हुनेछ। पैतृक सम्पत्तिबाट या पैतृक स्थानबाट पनि केही खुसीका कुराहरू खबरहरू तपाईँले पाउनुहुनेछ। सपोर्ट अब अवश्य पनि समाजको सपोर्ट तपाईँलाई मिल्नेछ। आफ्ना मित्र मण्डली, इष्टमित्रको मण्डलीहरूको, मावलीहरूको तपाईँले सहयोग सपोर्ट यहाँ बुधको तर्फबाट अवश्य पनि पाउनुहुन्छ। बहिनीहरूको, दिदीबहिनीहरूको सहायता तपाईँलाई मिल्नेवाला छ। कुनै हिजोडा कुनै वैश्य जातिहरू, व्यापारी वर्गहरू, उच्च कोटिका समाजमा गनिएका वरिष्ठ व्यक्तित्वहरूबाट पनि तपाईँलाई विशेष किसिमको यहाँ सहयोग सपोर्ट मिल्नेवाला नै छ। र साथसाथमा कुनै न कुनै यस्तो कर्म गर्न सक्नुहुन्छ, तपाईँले गरेको कर्मको चारैतिर यश फैलिनेछ, अत्यन्तै जस पाउनुहुने तपाईँलाई योग भनेको छ। र त्यस्तै गरेर चतुर्थ स्थानमा बुधको दृष्टि रहनाले माताको आशीर्वाद, कृपा, सुख, शान्ति, मित्रता, मनमा चैन, एउटा गौरवताको आनन्दको जीवन तपाईँले प्राप्त गर्ने खालको एउटा स्थिर भएर बस्न सक्ने, मातृभूमिलाई पनि एउटा गौरव प्राप्त गर्न सक्ने सुखी एउटा खुसीको खबर तपाईँलाई अथवा केही न केही त्यस्तो माहौल वातावरण सिर्जना हुनसक्छ। कतै केही गाडी वाहन जग्गा जमिन केही किन्ने, खरिद बिक्री गर्ने, केही थप्ने, अचल सम्पत्तिमा केही वृद्धि हुने पनि यहाँ योग बनेको छ। र त्यस्तै गरेर विशेष रूपमा यदि तपाईँ युट्युबर हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, प्रोफेसनल एउटा कुनै प्रोफेसर हुनुहुन्छ, उद्घोषक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ या केही न केही यस्तो कलाकार वाणीमासित सम्बन्धित जहाँ बोल्नुपर्छ त्यस्तो किसिमको तपाईँले कुनै यदि काम ज्योतिषी, प्रवक्ता, सामाजिक अभियन्ताको रूपमा तपाईँ हुनुहुन्छ, कुनै युट्युबर हुनुहुन्छ भने पनि यति बेला तपाईँलाई विशेष विशेष कृपा तपाईँलाई मिल्नेछ। लक्ष्मीको भगवानको एउटा योग बन्नेछ जुन भदौ महिनामा अत्यन्तै राम्रो योग बनेको छ। त्यो पनि विशेष गरेर 9 गते पछिबाट पनि यहाँ विपरीत विशेष यहाँ राजयोग जस्तो खालको तपाईँलाई व्यापारको सिलसिलामा, विदेशको सिलसिलामा तपाईँलाई केही सफलता मिल्ने नै छ। र त्योभन्दा अझ विशेष यो कुरा के छ भने एकादश स्थानमा सूर्य देवता अत्यन्तै राम्रो, आफ्नै घरमा एकादशको लाभ स्थानको स्वामी लाभ स्थानमा हुनु, पिता, सरकार, सत्ता, अधिकार, कुनै उच्च पद प्रतिष्ठा, राजनीति कुनै पनि क्षेत्रमा तपाईँलाई विशेष विशेष एउटा पहिचान बनाउन तपाईँ सक्नुहुनेछ। दाई माथिभन्दा माथिका दाई दिदी फुपूहरूबाट या विशेष सरकारी ओहदाबाट तपाईँलाई केही न केही सपोर्ट सहयोग पनि मिल्न सक्ने, एउटा केन्द्रीय स्तरबाट तपाईँलाई कुनै विशेष कुराको सपोर्ट मिल्नेवाला छ। केही न केही सपोर्ट ठुला बडाको पहुँच तपाईँले पाउनुहुनेछ। त दर्शकवृन्द, आजको विषयमा यति नै। मैले जानेका बुझेका योगद्वारा जति पनि यहाँ योग बनेका थिए सबै यथार्थ ज्योतिषीय सिद्धान्तमा रहेर आज तपाईँलाई मैले यो जानकारी गराएँ। कति कुरा बुझ्नुभयो, कति कुरा पुगे पुगेनन्, अवश्य पनि कति पर्सेन्ट तपाईँ सन्तुष्ट हुनुहुन्छ, अवश्य पनि मलाई यदि जानकारी गराइदिनु भयो भने अवश्य पनि मलाई थप हौसला बढ्ने नै छ। हजुरहरूको साथ सहयोग सपोर्टले गर्दा आज यहाँसम्म आइपुगेको छु र भोलिको दिनमा पनि तपाईँहरूको सपोर्टद्वारा नै अगाडि बढिरहनेछु भन्ने आशा भरोसा राखेकै छु। अवश्य पनि हजुरहरूको माया अपार कृपा मिलिरहोस्। हजुरहरूलाई पनि आफ्नो आशीर्वाद मैले प्रदान गरिरहेकै छु। र विशेष गरेर यदि नयाँ दर्शक हुनुहुन्छ, कुनै पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने अवश्य पनि लाइक कमेन्ट गरेर धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर गरिदिनु होला, आफन्तहरू माझ यो भिडियो पुर्याइदिनु होला। र विशेष गरेर कुनै कुरा सोध्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै सम्बन्धी वास्तु सम्बन्धी कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि हजुरहरूले वाट्सएप मार्फत मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र हजुर वाट्सएप मार्फत तपाईँ अवश्य पनि आउनुभएकै थियो। विशेष गरेर किनभने वाट्सएपमा तपाईँ आउनुभयो भने अवश्य पनि तपाईँले वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला। विशेष गरेर नेपालकै एनसेलकै नम्बर छ 98 27 43 43 43, यानि कि 9827434343। यो नम्बरमा सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। अवश्य पनि आफ्ना समस्या, जिज्ञासा, आफ्नो परिचय राख्न सक्नुहुनेछ। जहाँ कहीँबाट पनि हुनुहुन्छ, आजको विज्ञानको यो कम्प्युटरको नेटको जमाना छ, वाट्सएपमा सजिलै तपाईँ जोडिन सक्नुहुनेछ। र यदि फेसबुक मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। तपाईँ यदि चिना टिप्पणी देखाउनको लागि, अनलाइन ज्योतिष कोर्स सिक्न पढ्नको लागि सामान्य शुल्क लाग्नेछ। यो मिहिनेतको लागि, विद्याको कदरको लागि, एउटा गुरुमानको लागि हामी वाट्सएपमा जोडिएपछि हाम्रो भलाकुसारी त्यहीँ हुनेछ। र हजुरलाई मैले सुविधाको लागि क्युआर कोड अथवा आफ्नो खाता नम्बर त्यहीँ उपलब्ध गराउने नै छु। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, सकुन, तन्त्र, मन्त्र, यन्त्र, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि आफ्ना केही विशेष कुराहरू छन्, कुनै गुप्त कुराहरू छन्, मनका कुरा, दिलका कुरा, पर्सनल कुरा सोध्न चाहनुहुन्छ, कुनै पनि आर्थिक समस्या, व्यावसायिक समस्या, प्रेमिल समस्या, दाम्पत्य समस्या, कुनै पनि पारिवारिक समस्या, उल्झन, कुनै केस कोर्ट कचहरी, कुनै पनि त्यस्तो समस्यामा हुनुहुन्छ भने, कसैले काम ठप्प पारेको छ, कसैले जादु टुना मुना व्यवहार केही गरिएको छ, कसैले सम्मोहन केही यताउता हरेक प्रकारका तपाईँले आभिचारिक व्याभिचारिक कर्महरू कसैले गरेका शङ्का लागेका छन् भने पनि अवश्य पनि तपाईँको कुल पितृदोष, कालसर्प दोष, पितृदोष, माङ्गलिक दोष, दोस्रो तेस्रो विवाह योग, हर प्रकारका समस्याहरूबाट समाधान पाउनको लागि, आफ्नो भूत भविष्य वर्तमान जान्नको लागि अवश्य पनि कुनै पनि सपना फल सम्बन्धी, सकुन सम्बन्धी पनि जान्नको लागि जोडिन सक्नुहुनेछ। एउटा मेरो लागि अवसर, तपाईँको लागि एउटा परीक्षा हुनसक्छ। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।